गाइज, आज मेरो दिदी टिनाको चाहिँ बर्थडे। मेरो दिदी यहाँ छ, यता आइज दिदी। यसको बर्थडे 38 वर्ष पुरा भएर 39 वर्षको बुढी हुन आँटे होइन। अब यसको केक चाहिँ मैले सानो ल्याइदिएको थिएँ, मेरो कान्छो छुचुन्द्रो छ यहाँनिर भान्जो। अनि मैले यो केकमा पनि ह्याप्पी बर्थडे my sis भनेर लेखेको छु, Happy birthday to you my sis भनेर लेखेको छु। आज हामी बर्थडे मनाउन गइरहेछौँ। अब केही क्षणमै हाम्रो बर्थडे कार्यक्रम छ। Happy birthday to you my sis.
खानु मन लागिरहेछ अघि त्यो खानु मन लाग्यो।
Let's celebrate my sis birthday, Tina Bajgai, in 2025 AD and BS 2020 81। माघ 5 गते आज शनिबार हामी मेरो दिदी टिना बजगाईको जन्मोत्सव मनाउन गइरहेछौँ। मेरो दिदी बुढी भई 38 वर्ष पुरा गरेर 39 वर्षमा प्रवेश गर्दैछ। रिसाउँछ बुढी भयो भन्यो भने छोरी मान्छेलाई रिस उठ्छ अरे। जे भए पनि होइन, हँसी मजाको साथीहरू, यो हेरौँ। Happy birthday to you. Happy birthday. दुईटा हात यहाँ न। Happy birthday to dear my sis. Happy birthday to you.
May God bless you. May God bless you. Happy birthday, happy birthday, happy birthday to you. May God bless you. Oh my
यस्ता खिच्न दिएको हुन्छ पैसा भनेर गरेको।
पैसा, पैसा। दाइ, दाइ, सबै दिएर, सबै मलाई सबै दे त। यहाँ ल्याएर दे, यहाँ ल्याएर।
हामी घरमा रमाइलो गर्दैछौँ त्यतिकै। लु, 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 केक काट, केक काट।
लाउनु मामु, 10,000 रुपियाँ 100 डलर।
तेरो 38 वर्ष सकियो, 39 वर्ष बुढी, केक काट।
साँच्चीकै होइन, ओइ। साँच्चीकै होइन, ब्याङ्क अफ इन्डिया हो।
भाइ छोड त्यहाँ। बस।
Then बे, मलाई देन, दुईटा मात्रै दियो यसले।
मेरो बुवा, मेरो मम्मी, दिदी, मेरो सानो भान्जा, भिनाजु, यता मेरो छोरी टोपी लगाएकी, उता ठुलो भान्जा, यता मेरो श्रीमती,
देन। देन हौ सबै, देन।
बुवा, मम्मी, दिदी, सानो भान्जा, भिनाजु, ठुलो भान्जा, छोरी, मेरो श्रीमती, म।
सबै।
अनि म चाहिँ कान्छी साली।
जहिले दाँत देखाउने साली यो चाहिँ। डोटेली। बोयफ्रेन्ड त्यतै छ अरे। सुनेको त्यस्तै हो, भन्ने त्यस्तै हो। यो त ठुलो बाले पनि हेर्नुहुन्छ भिडियो।
नानी, आइज। यहाँ आइज न, दिशा भुँडी आइज न, छोड्दैन त। आइज न, छिटो आइज। ओया। यहाँ मनेर बस्छ त चाहिँ।
ओइ, काट न, काट, काट, काट।
नानी। ओ भिनाजु नानी बस्न त, यहाँ आइज।
ओइ, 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 दिपा, फोटो खिच त्यहाँ।
आइज न। ए त च्यातेर केही हुँदैन, साँच्चीको हो र।
बुवाहरूको सबैजनाको आउने गरी फोटो खिच।
1, 2, 3, 3, 2, 1।
दिदीको बर्थडे सेलिब्रेसनको लागि 2025 AD जनवरी खै कतिदेखि लागेको एक्सपो जे होस्, आज माघ 5 गते हुँदाखेरिदेखिसम्म माघ 8 गतेसम्म चाहिँ लाग्ने रहेछ। हामी इन्डिया घुमेर आउँदाखेरि पनि अझै चलिरहेकोले हामी जाँदैछौँ। दिदीको केक चाहिँ काटेर चाहिँ हामी होइन अहिले ट्याक्क पुरानो शिव सिनेमा हल, यो धरान उपमहानगरपालिका अनि शिव सिनेमा हल कटेर यता ट्याक्क खरे कटिसक्यौँ। अब यहाँबाट यता जाँदैछौँ। दिदी, भिनाजु, भान्जाहरू, म, मेरो श्रीमती र साली, अनि छोरी पनि छ एउटा बुजुरी। यो हामी धरान 16मा छौँ अहिले। ठ्याक्कै अब यहाँबाट गाडी यहाँ राख्यौँ अनि मेरो दिदीको बर्थडेको लागि सबैजना यहाँनिर हिँडिरहेको छौँ आज। अब होइन, सेलिब्रेसन डे हो आज। राति 12 त यहीँ कटाउनु पर्यो। हामी चाहिँ होइन अब यहाँबाट रोटेपिङ खेल्ने मामा भान्जाको सल्लाह हुँदैछ, बार्गेनिङ गर्दैछ। मामा डराउनुहुन्छ भन्दैछ कि मेरो ठुलो भान्जाले। अब हुन त म डराउँदिनँ भन्ने मात्रै हो, डर त लाग्छ। यहाँबाट हामी यहाँ गेटमा चाहिँ होइन यो गरेर यहाँबाट गेटमा टिकट दिइस, यहाँ छ नि, यहाँनिर गेटमा यो गरिसक्यौँ। यहाँबाट पास लिएर चाहिँ अगाडि यहाँनिर स्टलहरू राखिएको छ। यहाँबाट हामी जाँदैछौँ। मेरो छोरी श्रीमतीहरू सबैजना गइरहेछन्। हामी यसरी नै हिँडिरहेछौँ। यतिकै यहाँ स्टलहरू छ। त्यसपछि अब यहाँनिर देख्न सक्नुहुन्छ स्टलहरू छ। छोरी के छ खबर? ठिक छ। स्टलहरू छ, स्टलहरू हामी हेरिरहेछौँ। स्टलहरू छ। हामी कतै किवी राखिएको छ, कतै के राखिएको छ। धरान एक्सपो 2025 2081 BS यसमा हेरिरहेछौँ। यसबाट तपाईँहरूले देखिराख्नु भएको छ स्टलहरू। चस्माको पनि बजार रहेछ, कसलाई चस्मा लाउन मनपर्छ साथीहरू, यहाँ हेर्नुहोस्। हामी घुमिरहेछौँ। मेलासम्म जानको लागि यहाँ बाटोहरू बनाइएको छ। यसरी हामी यहाँ हिँडिरहेछौँ। यहाँ आउँदै हुनुहुन्छ मेरो भिनाजु दिदीहरू। गरिरहेको छु। मोबाइल झरो चार्जमा, नो टेन्सन। स्टलहरूको हामी भ्रमण गरिरहेका छौँ। धरान एक्सपोमा छौँ हामी अहिले। धरान एक्सपोको यो उसमा तर किन आज खै म इन्डिया भ्रमणमा गएर आएपछि आज आएर हो कि किन हो, खाली खाली देखिरहेको छु। अलिकति त्यस्तो माहौल देखिरहेको छुइनँ। बा भित्र छ, आज कन्सर्ट पनि छ, खै कुन ब्यान्ड आउँछ भन्ने सुनिरहेको थिएँ। हिजो त अब रेस्ट गर्दै ठिक्क भयो साथीहरू होइन, इन्डिया गएर आएर त्यत्रो 7 दिनको भ्रमणमा गएर आएँ, बलिएको थियो। त्यसपछि आज केटाकेटीलाई पनि लिएर आएँ, दिदीको बर्थडेको पनि अवसरमा त्यो ओकेजनलाई पनि पारेर। अनि त्यसरी आउँदाखेरि चाहिँ अब यहाँनिर धरान एक्सपोमा म आइसकेको छु अहिले। यहाँ हाम्रो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ माथि रोटेपिङहरू दुनियाँ चिजहरू लगाइएको छ। झोला जुलुक अघि हामी यहाँ गेट पासमा यो इन्ट्री फी तिरेर आएको यही गेट हो, तर त एक राउन्ड लगाएर आउनु पर्यो होइन, किनभने अब त्यसमा एक्सपोमा राखिएका सामानहरूलाई पनि विस्तृत रूपमा चाहिँ यसरी सुसज्जित रूपमा राखिएको छ। त्यो हिसाबले चाहिँ हामी आयौँ, त्यो हिसाबले हामी आइरहेछौँ। ल मेरो छोरी र कान्छो भान्जाको लागि चाहिँ यहाँनिर यसमा खेल्ने भनेर चाहिँ यहाँनिर गर्दैछु। केटाकेटीहरू गर्ने अरे होइन, रमाइलो हुन्छ। हामी सानोमा यस्तो खेल्न पाएनौँ, हाम्रा छोराछोरी मेरो भान्जा भान्जीले त खेल्न पाउँछन्, किनकि संसार अगाडि बढिरहेछ। हामीले देखेका थिएन, मलाई आज देखिरहेछन्। अब मलाई पनि अहिले सम्झेर खेल्न मन लाग्छ, तर अब बच्चा भएपछि अलिकति नसुहाउने रहेछ हामीलाई। ठिक छ। मेरो छोरी र मेरो सानो भान्जा छिरेका छन् भित्र। नानी खेल ल, जा त्यहाँ उफ्र है, त्यो पर जा न। मेलामा छ हामी अझै पनि नानीहरू खेलिरहेछन्। अनि हजुर छोरी, हजुर बाबु ल आयो, अब अरू ठाउँ पनि घुम्न बाँकी छ नि त छोरो, ल आऊ दुइटै आऊ त दिदीलाई। अब यहाँ हामी चाहिँ रोटेपिङ खेल्ने भन्दैछन् सबैजना। रोटेपिङ खेल्नको लागि अग्रसर भइरहेका छौँ होइन। मेरो बटालियन टोली यहीँ छ, दिदी भान्जी भिनाजु, मेरो साली श्रीमती भान्जाहरू दुईवटा र छोरी। हाम्रो एउटा छोरी यहाँ देखिरहेको छन्। यस्तो छ है धरान एक्सपो साथीहरू, यहाँ यो धरान एक्सपो 2025 जनवरी। ल हेरौँ रोटेपिङ खेल्ने अरे। मैले चाहिँ टिकट काटेर मेरो श्रीमती मेरो भान्जा ठुलो होइन, अनि त्यसपछि दिदी र सालीलाई पठाएँ। तपाईँ चाहिँ नखेल्ने भन्दै थिएँ मेरो श्रीमतीले, तर मलाई चाहिँ अलिकति डर लाग्छ के, भन्न मिल्दैन। अब तिमीहरूको खुसीको लागि त हो, म त यतिकै बसिहाल्छु नि भनिदिने हो। तिनीहरू गइरहेको छन् यहाँनिर, जान्छ पर होइन,
फेमस कलाकारहरू, आर्टिस्टहरू
रुकिरहेछ अहिले। अब घुम्न जान्छ अनि म अगाडिबाट खिचिदिन्छु अलिकति। अब घुम्न थालेँ मेरो दिदीहरू।
धरानभरि हामीलाई सघाउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
जाडो भयो, ए निन्द्रा पनि लागिरहेछ, हाई पनि आइरहेछ, जाडो पनि भइरहेछ होइन साथीहरू। यतिको छ रमाइलो जिन्दगी, रमाइलोसँग जिउँ, हाँसेर खुसी भएर, डराएर लाग्नु केही पनि छैन। कसैलाई पनि चोट नपुर्याउँ, आफू खुसी हुने नाउँमा अरूलाई दुःख नपुर्याउँ, हाँसौँ, रमाउँ, जिन्दगी खुसी भएर बाँचौँ।
ऊर्जा शर्मा। आज ऊर्जा बहिनीको मेरो प्यारो भाइ प्रशान्त
सबैलाई यो मेला लागेको 2025 जनवरी एडीको अवसरमा यही नै मेरो शुभकामना।
र एकदमै क्रिएटिभ सिङ्गर हुनुहुन्छ, सङ राइटर हुनुहुन्छ। उहाँलाई जोरदार ताली दिउँ न एकपटक। प्रशान्त शर्मा।
यहाँ मेरो फ्याउराई फ्याउरी र अर्को मेरो सानो फ्याउरो भान्जा यहीँ छ। भिनाजु र म चाहिँ यतिकै बसिरहेको छु यिनीहरूलाई लिएर। ठुलो भान्जो, दिदी, साली र श्रीमती चाहिँ गए चारजना। केटाकेटा अलिकति डर लाग्छ लिएर जानलाई, आफूलाई पनि डर लाग्छ केटाकेटा लिएर हिँड्दा ओर्दा होइन, त्यही भएर चाहिँ है। जे हो त्यही भन्ने नि होइन साथीहरू। यहाँ भान्जा भैलो छोरीहरूले यो आलुको, यो आलु के भन्छ यसलाई, चिप्स रोल के भन्छ होइन। अब त गाउँलो मान्छे धरानको ठेट नेपाली धराने, त्यही भएर थाहा छैन यो खाने भनेर भिनाजुले देखाउँदै हुन्छ। खान खोज्दैछु है। यहाँ
सपिङमा लाने मेरो रहर, तिमीलाई सपिङमा लाने मेरो
नानी र म अनि भिनाजु चाहिँ गइनौँ, दिदी, ठुलो भान्जा, सानो भान्जा पनि गएन खेल्नलाई होइन। हामी त यतिकै छौँ चिसोमा जुरमुराउँदै यो धरान एक्सपोको मजा लिँदैछौँ, रमाइलो गर्दै भिनाजु, म अनि मेरो छोरी तिनजना। यहाँनिर पुरा सुरु भयो है। दिदी, ठुलो भान्जा, सानो सबै बसिरहेछन् होइन। दिदी, ठुलो भान्जा, सानो भान्जा, राजु, सबै बसेका छन्। के नानी?
उतारिदिनु अरे भाइलाई।
मैले बुझिनँ है तिमीले भनेको, यहाँ क्लाउड धेरै छ। धरान एक्सपो 2025 AD जनवरी। हजुर हजुर।
उतारिदिनु।
भाइलाई उतारिदिनु भनेको पर्दैन। भाइ मजा लिइरहेछ, हेर न उहाँ अनुहार हेर न, डराएकै छैन। तिमी डराएर गएनौ छोरी। ठिक छ, रमाइलो भइरहेछ। हामी रातभरि रमाइलो गऱ्यौँ, तर धेरै बेर बस्न सकेनौँ किनकि केटाकेटीलाई लिएर आएको थियौँ। लगभग अहिले 9, 9:15 भइसकेको रहेछ। अब हामी फर्किन आँट्यौँ होइन।
फर्किने अब। यस्तै रह्यो आजको दिन है धरान एक्सपोमा।